नमस्कार दर्शकबिन, एग्रो चिरन युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। र आज हामी सामु विशेष अनुभवी कृषि सम्बन्धी, पशुपालन सम्बन्धी अत्यन्तै चाहिँ अनुभवी हाम्रो यहाँ एकजना सर हुनुहुन्छ र उहाँको युट्युब च्यानल रबिन पौडेल भन्ने पनि छ। त्यहाँ धेरै कृषि सम्बन्धीका जानकारीहरू पनि आउँछन्। र सरको परिचय, नमस्कार।
हुन्छ
र हजुरको परिचय दिनु न पहिला।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ र अनि नमस्कार पनि छ। अब हामी त मैले परिचय दिनुभन्दा पहिला मेरो माटोको परिचय दिन चाहन्छु।
हजुर।
माटो भनेको आमाको पनि आमा हो, त्यसैले हामीले माटोलाई जिउँदो राख्नुपर्छ भन्ने हामी मान्यता राखेर हिँडिरहेका छौँ।
हजुर।
र म रुकुम दत्त शर्मा पौडेल, आँधीखोला गाउँपालिका वडा नम्बर 4 देउराली टोल हो हाम्रो।
हजुर।
र हामीले अब यो धरतीमा आइसकेपछि
हजुर।
अब यो वस्तु र सेवा दिनु पर्यो। पैसा कमाउने, धन कमाउने, के के गर्ने, ए सुन कमाउने त भन्छन्।
हजुर भन्नु है।
उहाँ मेरो भाइ चिरन भाइ, उहाँ मेरो कृष्ण छोरा है। हामी अब एउटा सामान्य कार्यक्रमको लागि आएका छौँ।
हजुर।
अब हामीलाई यस्तो यो पालिकाले कार्यक्रमै दिन पाउँदा
मैले हजुरसँग बुझ्न खोजेको कुरा के भने आज हाम्रो यस्तो चाहिँ एउटा बहुमूल्य भेट भयो होइन।
हो।
तपाईँ धेरै अनुभवी हुनुहुन्छ भन्ने कुरा मैले युट्युबबाट पनि थाहा पाएँ र हजुरको छोराबाट पनि थाहा पाएँ।
हजुर हजुर
मैले तपाईँलाई सोध्न खोजेको के हो भने कृषक कसरी सफल भइदो रहेछ, किनकि हजुरले त कृषिका त धेरै चरण पार गरिसक्नुभयो, कृषकहरू कसरी सफल भइन्छ त्यो विषयमा तपाईँले चाहिँ एउटा केही छलफल दिनु।
हजुर हजुर, एकदम एकदम हजुरले सही कुरा गर्नुभयो। अब के छ भन्दाखेरि अब अहिले हाम्रो यहाँको हाम्रो कृषि व्यवस्था त्यस्तै छ, तर अब यो अवस्थामा हामीले अब एकीकृत कृषि गर्नुपर्छ।
हजुर।
मेरा त मौरी छन् बाह्रघाट, ल हेर्नु, मैले 1 लाखको मह बेच्छु।
हजुर। वर्षको।
मेरो भैँसी छ, अहिले 5 लिटर दुध दिन्छ, 3 लिटर बेलुका बेच्छु।
हजुर।
घिरिम्ला, अरू तिते करेला, अनि मेरो टनेल छ, पक्की टनेल, त्यो पनि छ।
हजुर।
त्यसैले हामीले के छ भन्दा एउटा कुरा परम्परागत हाम्रा कृषि प्रविधिहरू नि हामीले छोड्न भएन। जस्तो कि हाम्रा आमाहरूले के गर्नुहुन्थ्यो भने आफ्ना बिउहरू राख्नुहुन्थ्यो, लोकल स्थानीय बिउहरू राख्नुहुन्थ्यो, ढुम्रीमा, बासाका ढुम्रीमा राखेर के अरे पाताका बुझो लाएर अथवा खोइलाका बुझो लाएर दलिनमा छिराउनुहुन्थ्यो, अनि सिजनमा रोप्नुहुन्थ्यो।
हजुर। हजुर।
मादले काँक्रो, सरादे सिमी, सागे सिमी, मकै बोडी, कार्तिके बोडी, यस्ता के मैले यसो नमुनाको लागि यति भने त्यस्ता राख्नुहुन्थ्यो।
हो हो।
अब तिनको स्वाद कस्तो थियो? अहिलेका मिटर बोडी भनेका छन्, अब तिनको स्वाद कस्तो छ?
स्वादमा फरक भयो होइन, टेस्टमै फरक भयो।
धेरै फरक भयो। दिगो, हजुर, दिगो छैन। र अहिले पनि अब हामीले त के छ भने अब हुनेसम्म मैले अस्ति पनि हाम्रो यो कार्यक्रममा म आएको थिएँ, मैले नि यहाँ अब हाम्रा साथीहरूलाई मैले सेयर गरेँ होइन, मैले बाँडेँ कि अब हामीले हुने र मिल्नेसम्म स्थानीय जातका बिउहरू राख्नुपर्छ।
हजुर। हजुर।
अहिले मैले बन्दाको बिउ हामीले राख्न सकिएन, किनकि हाम्रो उचाइ भएन, त्यो 1600 मिटर होइन 2000 मिटरभन्दा माथि राख्नु पर्दो रहेछ, चिसो चाहिने भयो।
अलिक चिसो चाहिन्छ।
मार्फा चौडा पाते त्यसको भएन, अरू लोकल बिउहरू
मार्फा चौडो त हुन्छ हाम्रोमा।
होइन, बिउ त भएन नि, बिउ हुँदैन, बुझ्नु भने।
ए
अनि त्यो मैले त्यो पनि अस्ति कुरा गरेँ होइन साथीहरूसँग।
हजुर हजुर
अनि साथीहरूसँग मैले अर्को कुरा के सेयर गरेँ भने,
हजुर।
के पनि सेयर गरेँ भने अब यो हाम्रो बालीलाई 16 किसिमका खाद्य तत्त्व चाहिन्छन्, त्यो मध्ये होइन मुख्य खाद्य तत्त्व, सहायक खाद्य तत्त्व अनि सूक्ष्म खाद्य तत्त्व।
चाहिँदैन। सूक्ष्म हो।
जस्तो हामीले अब मासु पकायौँ अनि यति नुन राखेनौँ भने मासु कस्तो होला?
त्यही त।
अनि नुन त राख्यौँ, कसैलाई चट्ट खुर्सानी खान मन लाग्छ, अनि खुर्सानी नै खाइएन भने कस्तो होला? त्यसैले यो यसका कुरा नि अस्ति हामीले गऱ्यौँ होइन। त्यसैले मैले एउटा मलको कुरा नि गरेँ क्या।
ए
अब हाम्रा किसान साथीहरूले बुझ्नुपर्ने कुरा के छ भने हामीले घरैमा बनाउन सकिने मल, असाध्यै राम्रो मल एउटा हुँदो रहेछ है। मैले अहिले हाम्रो हजुरले जुन यहाँ सेभ गर्न थाल्नुभयो नि होइन, यो च्यानलमा हजुरको चिरन्जीको च्यानलमा एग्रो चिरनको होइन, अब हामी एग्रोको कुरा गर्दैछौँ।
हजुर। एग्रो चिरन हुन्छ। हो
यसमा एउटा महत्त्वपूर्ण कुरा सुन्ने साथीहरूले टिप्नुहोस्, म बिस्तारै भन्छु। 15 किलो आलो गोबर गाईको अथवा भैँसीको 15 किलो, अनि 15 लिटर गहुँ गाईको अथवा भैँसीको, दुईटा कुरा भए।
हो हो। हजुर।
अनि त्यसपछि 1 किलो मिलो भने गेडागुडीको दाल,
हजुर। ए
मिलेन भने चोकर, कहीँ चापड पनि भन्दा रहेछन्, कहीँ चोकर।
चोकर चाहिँ
अनि त्यसपछि 1 किलो भेली, कहीँ सखर पनि भन्दा रहेछन् है, आफ्नो आफ्नो ठाउँको हिसाबले बुझ्नु होला।
हजुर।
अनि त्यसपछि 1 किलो पिपलका फेदको माटो,
त्यो चाहिँदो रहेछ। 1 केजी भयो।
हजुर, पिपलका फेदको माटो। यति गरेर हामीले 50 लिटरको प्लास्टिकको ड्रम, प्लास्टिक चाहियो अथवा काठको भेटिन्न, अब माटाको नि भेटिन्न, प्लास्टिकै छ अहिले, तर धातुको हुन्न, अरू यसमा केही राख्न मिल्दैन, बुझ्नुभयो नि।
मा हो हो त्यही त।
यति गरेर यसमा त्यो अलिकति नभरी गरेर 50 लिटर पुर्याएर राख्ने यसलाई। अनि अब सुरुमा त हामीले घोल्नै पर्यो, अनि त्यसपछि 3 दिनपछि घोल्ने, 7 दिनपछि घोल्ने,
त्यसलाई चलाइराख्नु पऱ्यो,
15 दिनपछि घोल्ने, अनि त्यसपछि 1 महिनापछि प्रयोग गर्ने। कसरी प्रयोग गर्ने भन्दा 1 लिटरमा 10 लिटर पानी हाल्ने, त्यो 50 लिटरमा 500 लिटर पानी।
त्यत्रो काम गर्छ है। 500 लिटर पानी काम गर्ने हो।
हजुर, त्यो
त्यो स्प्रे गर्ने हो कि जरामा हाल्ने हो?
स्प्रे गरे नि भयो, जरा हाले नि भयो।
एकदम राम्रो है बिरुवा।
हजुर, असाध्यै राम्रो। माटो त फुरुर हुने भयो, अब त्यो किराहरू पनि त्यति लाग्दैन,
भनेपछि कृषक सफल हुनको लागि मल पनि आवश्यक देख्नुभयो।
एकदम महत्त्वपूर्ण। हेर्नु न, अब त्यो हाम्रो जुन छ नि खाद्य तत्त्व भनेर,
जस्तो अहिलेका युवाहरू अब र विदेश गएर आएर लगानी यहाँ गर्न पनि कृषिमा डराउँछन्, यहाँ कृषि गर्दाखेरि पनि कुनै भविष्य देख्थेनन्।
हो त नि।
हो त्यो चाहिँ उनीहरूलाई के भन्न चाहनुहुन्छ हजुरको अनुभवले अहिलेसम्मको?
मैले मेरो अनुभवमा के छ भने हामी कहीँ जान पर्दै पर्दैन, सुन्नुभयो, कहीँ जान पर्दै पर्दैन।
अलिक कडा तरिकाले तपाईँले जवाफ दिनुहोस्।
किनकि म पनि धेरै देश घुमेँ, म एउटा एनजिओमा नि काम गर्छु, आपसी सहयोग केन्द्र स्याङ्जा नेपालमा, र म अब कृषिमा धेरै ठाउँमा गएर मैले तालिम पनि दिएँ, मैले धेरै तालिम पनि लिएँ, म अछाम पनि गएँ, म काभ्रेतिर पनि 10 वर्ष काम गरेँ।
हजुर हजुर हजुर।
तर म थाइल्यान्ड गएँ, डेनमार्क गएँ, अब कस्ता कस्ता विकसित मुलुकहरू गएँ, बङ्गलादेश गएँ, होइन। अब इन्डिया त केही ठुलै कुरो भएन, तर दुनियाँ हेर्दाखेरि नि नेपाल जस्तो सुन्दर देश कहीँ नै छैन ल।
भएन, कहीँ छैन।
जैविक विविधताले भरिपूर्ण छ यहाँ। हामीले अहिले 85 वन संरक्षण कार्यक्रम पनि गरिराखेका छौँ। यता गए चिसो छ, यता गए तातो छ, तल फाँड छ, बिचमा के अरे के भन्छन् मध्यकालीन छ, अनि माथि गए लेक छ।
तातो छ, फाँड छ, छ, लेक छ।
यस्तो छ, यस्तो ठाउँ त्यत्रो प्रकृति छ।
त्यो एउटै डाँडामा त्यत्रो प्रकृति छ।
त्यस्तो ठाउँमा हामी कहीँ जान पर्ने होइन। तर किनकि
खास केले गर्दाखेरि हामीलाई चाहिँ सफल हुन दिएन
हामीलाई यो मैले त जोसुकै रिसाउँ कि जेसुकै पनि राज्य सत्ता, यो हाम्रो नेतृत्व राज्य सत्ता के व्यवस्था ल्याइएछ।
राज्य सत्ताको?
म त दुबई गएँ त
खास केमा चित्त बुझेन यो भित्र हजुरलाई, राज्य सत्तामा हजुरलाई केमा चित्त बुझेन?
मलाई त केही नि, म त हेर्नु सबै व्यवस्था बे हो नै, बुझ्नुभयो नि। अब भनौँ कि नभनौँ, अब यो त हजुरको च्यानलमा भनौँ भने भनौँ, मलाई केही डर पनि छैन, केही ल्याएको नि होइन, लानु नि होइन, भन्नु नि।
होइन भन्नु न, केही हुँदैन। हो
यो धरती हामी आयौँ, धरतीको रक्षा गर्ने हो, अनि धरतीमै जाने हो।
हो
मैले अघि नै पनि भने माटो आमाको नि आमा हो, माटोलाई जीवित राख्न पऱ्यो, माटोलाई जिउँदो बस्तीलाई जस्तो हेर्न पऱ्यो भन्ने हाम्रो एउटा मान्यता हो।
हो
र के छ भन्दाखेरि अब यो हामी यो आयातित भन्दा पनि हामी आफै व्यवस्थित, हाम्रा बाआमाले गरेका परम्परागत प्रविधि कति असल छन्।
हो
बिउ बल्याम्ने भन्थे, अनि खुट्टाले मान्ने भन्थे, अनि नाङ्लाले केलाम्ने भन्थे।
मान्ने मान्थे।
हेर्नु त, किनकि बिउ भनेको के हो?
बिउ भनेको ठुलो भयो,
बिउ भनेको एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने जीवित वस्तु हो बिउ, बुझ्नुभयो नि।
अर्को पुस्ता बिउ हो, हो प्राण नै बिउ हो कि
मान्छेको बिउ, पशुको बिउ, बालीको बिउ, तरकारीको बिउ, जम्मै उयो बिउ, बुझ्नुभयो नि।
बिउ बिउ हो।
त्यस्तो गर्थे। अब ती विधि छोडेर अहिले हेर्नु त, अहिले त मैले यो गाडीमा नि के त्यो अङ्ग्रेजी नम्बर लेखेको नि मलाई मन परेको छैन। अब
अर्को प्रश्न मैले तपाईँलाई के सोधेँ भने एकदम चाहिँ एकदम चित्तबुद्धो कुरो आयो। जस्तो कृषकको लागि यो हाम्रो आज आँधीखोला गाउँपालिका हामीले रेकर्ड गरिराखेका छौँ, ठुलो भवन पनि देखिएको छ होइन। यो आँधीखोला गाउँपालिकाले कृषकको लागि कतिको चाहिँ काम गरेको छ हजुरले एकदम आत्म साँची राखेर अहिलेसम्मको अनुभवमा जेको त्यही भन्नुहोस्।
यस्तो छ, सुन्नु, मेरो अनुभवमा हजुरले एकदम असाध्यै मेरो मुटु छुने प्रश्न गर्नुभयो, सोध्नुभयो मलाई।
हजुर।
मैले त मेरो विश्वजी, हाम्रो सीता थापा होइन, विश्वजी अध्यक्ष हुनुहुन्छ, सीता थापा उपाध्यक्ष हुनुहुन्छ।
हजुर।
अब हामी सँगै संस्थामा काम गरेको मान्छे नै हो। तर मेरो मात्रै 2% काम गरेका भए हाम्रो कायापलटै अर्कै हुन्थ्यो। आँधी खोलो अहिले त ओह्रै बाढी पहिरो भएर बढे होइन, हुनु नि यहाँ छ नि आँधी खोलो। हजुर हामी त आँधी खोलै यही सेरोफेरोका पऱ्यौँ नि। हामीले ल पुतली बजारदेखि हाम्रो आँधी खोलो कहाँ छ पर्छ, पर्वत छ होइन, के अरे बाबु त उसको कुस्मा नगरपालिकासँग जोडिने ठाउँमा हामीले सुक्दाखेरि ल हामी किसानहरू, तपाईँ हामी जस्तो गरी खाने किसानहरूले जुक्यानी फर्सी काउली के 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 यो लाग्ने हो भने आम्दानी कति हुँदो,
हजुर। हुन्थ्यो। भनेपछि गाउँपालिकाले त्यसमा कतिको ध्यान दिएको छ कृषकहरूलाई?
खासै दिनुभएको छैन। ल म अगाडि नै भनिदिन्छु,
एउटा फर्म अहिलेसम्म खोल्नु भएको छैन पालिकाले।
सुन्नुभयो। तर कृषि फर्म दर्ता गर्ने भने मेरो नि
पालिकाले गरेको एउटा
होइन, उहाँहरू त अब दिनरात खटिनु भएको छ, कृषकको दैलो दैलोमा घर घरमा गएको देखिन्छ है जनप्रतिनिधिहरू भने
सुन्नु त
तपाईँको
कर्मचारीहरू कतिको खटिनु भयो कि के छ कि होइन?
होइन, कर्मचारीको त कर्म
कहाँनिर कमजोरी छ? कृषकको कमजोरी छ कि कर्मचारीको छ कि जनप्रतिनिधिको छ?
होइन, हाम्रो त हामी त धरती पुत्र हौँ, हाम्रो त कमजोरी के हुने हो नि बिचरा, हामी त गरी खाएको छौँ नि। बिहान नि गोबर फालेर हिँडेको मैले भैँसीको, अहिले पनि तरकारी बेचेर हाम्रो कमजोरी छैन।
अहिले पनि तरकारी बेचिरहेका,
अब कर्मचारी त जागिर खाने हुन्,
कुर्सी बसी साइन गर्ने हुन्,
त्यही हो होइन है भाइले बाबुले नि भने।
हजुर।
र अर्को कुरो हाम्रो कमजोरी के त भन्दाखेरि अब अहिले अब हाम्रा प्रधानमन्त्रीज्यू हुनुहुन्छ नि, भ्रष्टाचार नि गर्दैन, भ्रष्टाचार गर्न नि दिन्न त भन्नुहुन्छ, तर भ्रष्टाचारीलाई जोगाउनु भयो नि।
सब भ्रष्टाचार भ्रष्टाचार नगर्नेलाई जेलमा हाल्नुहुन्छ, भ्रष्टाचार गर्ने जोगाउनुहुन्छ भने
हेर्नु त त्यस्तो त्यस्तो छ होइन। त्यसैले अब कृषिको कुरा गर्दाखेरि अब हामीले के त भन्दाखेरि अब अन्तर्राष्ट्रिय स्तरको बजारमा जानुपर्छ भन्ने मान्यता राख्यौँ हामीले होइन। अब आजले मसला बाली सम्बन्धी छ होइन, पर्सि सकाउनु होला। हामीले अब यो मैले गत वर्ष 80 किलो अदुवा लाएर 4 क्विन्टल बनाएँ।
हजुर। ए
अनि मैले काभ्रे लगेर बेचेँ 200 रुपियाँ किलो। 100 किलो लगाएपछि मैले 2 लाख ल्याएँ। पैसा त यही छ कि आउँछ, तर गर्न पऱ्यो, पौरा गर्न पऱ्यो त।
जस्तो आँधी खोलाले यो कृषकसँग कसरी समन्वय गर्यो भने कृषकलाई लाभ होला हजुरको विचार?
यस्तो छ नि, अब कृषक भनेका अनुभवी कृषकहरू जो जो हुनुहुन्छ नि, उहाँको अनुभव आदान प्रदान गर्ने वातावरण बनाउनु पऱ्यो होइन। अहिले यो नवप्रवर्तन भनेर केही न केही गर्नुभएको छ, यसमा सकारात्मक भयो।
हो।
अस्ति 63 जनालाई खबर गर्नुभएको रहेछ, हामी जम्मा 16 जना भइयो।
भयो।
हेर्नु त, म किन आएँ भने म पनि साथीहरूसँग भेट होला, यताउति गरौँला, आदान प्रदान गरौँला भनेर आएँ। नत्र मलाई त म त पिएचडी गरेको सँग नि म कृषिको कुरा त मसँग सिक्नुपर्ने धेरै छन्।
हो।
म जतिको कृषक भएँ भने गरी खान सक्छन् भन्ने मलाई ढुक्क छ। हेर्नुहोस्, तिनै कुरा गरेँ अस्ति।
र हजुरले के अपेक्षा राख्नुभएको छ सरकारबाट? तपाईँ एकदम कृषिमा गइराख्दाखेरि यो चाहिँ सरकारले म माथि गरिदियो भने म सफल हुन्छु भनेको छ होइन?
सर मलाई त केही गर्नु पर्दैन, मलाई यो सरकारले केही गर्नु पर्दैन।
हजुरले एउटा आम कृषकको भावना लिएर बोल्दा के?
मैले के भनेको छु भने तिमीले बाटा पिच गरिदेऊ गाउँ गाउँमा, अनि पानी पुर्याइदेऊ डाँडा डाँडा, अनि किसानले जम्मै गर्छन्। ल खोलामा पानी बगेको छ, डाँडा सुक्का छन्, मेरो यति दुईवटा माग छन्।
त्यो बिक्री जुन हजुरले उत्पादन गर्नुहुन्छ नि, त्यो बिक्री वितरणको चाहिँ अवस्था कस्तो छ तपाईँको?
ल समस्या छैन, समस्या छैन नि। उत्पादन गर्न सके त अब खान पऱ्यो, के अरे नोट खाएर भएन, सुन खाएर भएन, हेर्नु होइन
कति आउँछ मान्छे।
कति आउँछन्, उत्पादन चाहियो। तर राज्यले के गर्नु पऱ्यो भने हाम्रा डाँडा डाँडा बाटो पुर्याउनु पऱ्यो, पिचारेर सिल्ल बुझ्नुभयो नि।
बाटो होस्, यातायातको सुविधा हुन्छ।
अनि पानी चाहियो के, सिँचाइ चाहियो क्या हामीलाई।
अनि यातायातको हो।
दुईवटा कुरा मैले यही भनेको, सुधीरसँग नि त्यही भनेको छु, विश्वसँग नि त्यही भनेको छु, त्यो राजु थापासँग नि त्यही भनेको छु मैले। राजु थापा काङ्ग्रेसको हो, म अहिलेसम्म एमालेकै मान्छे हुँ है। अब त घन्टिया दिनु पर्ला है जस्तो लाग्छ।
यो चाहिँ हजुरलाई र अर्को प्रश्न सोधेँ मैले हजुरलाई ठिक छ, यो कृषिमा हो, कृषिमा कतिको भ्रष्टाचार छ खास कृषकहरूमाथि के
हजुर भन्नु न, म त खुला मान्छे, मलाई के मतलब छ र? छ नि यहाँ त चाकडी गर्नेलाई।
होइन? अनुदानका कुराहरू रहन्छन् होइन, त्यसमा तपाईँले प्रष्ट त्यसमा एकदम गहिरो बुझ्नुभयो नि।
ए हजुरले मिठो कुरा गर्नुभयो। एकदम
अलिकति म आँधी खोलामै छु, सरहरू रिसाउनुहुन्छ कि यहाँ कर्मचारी रिसाउनुहुन्छ कि तपाईँ भन्नु परेन होइन?
होइन, मलाई केही मतलब छैन। म अहिले जा भने जान्छु, मेरो घर जान्छु, मेरो घर छ, मेरो छोराको गाडी छ, म गाडीमा जान्छु, मेरो अफिसको नि गाडी छ, म त्यति कमाएर बसेको मान्छे हुँ, मेरो व्यक्तिगत निजी केही कमाइ छैन।
कृषकहरूमाथि कसरी भ्रष्टाचार भइराखेको छ हजुरलाई के लाग्छ तपाईँले चाहिँ यो?
यस्तो छ नि दलाली चाकडी, देशै त्यसैमा चलेको छ।
हजुर।
चाकडी र दलाली गर्नेले ओहोर अरेको भन्छन्, नत्र छैन। त्यही छ। सुन्नु,
भनेपछि त्यहाँ चाकरी गर्ने र झोला बोक्नेलाई छ भनेपछि झोलामा कृषक छ भने
झोले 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 एमाले बसी एमाले सरकार र एमाले अध्यक्ष छ भने दिए। सुन्नुभयो
होइन, त्यसरी आरोप लाउँदा फेरि अहिले
होइन, अहिले न उहिले त्यही छ के अरे, भएको कुरो भन्न के भयो र? केही भएन।
होइन, अहिलेसम्म हजुरले काङ्ग्रेस र एमालेलाई सपोर्ट गर्दै आउनुभयो, अब चाहिँ घन्टीलाई हानौँ जस्तो भयो।
गर्ने भइसक्यो।
खास के हो कारण यो त्यति जोडौँ यसलाई पनि, किनभने यसले नै अलिकति
कारण होइन यस्तो विकल्प। सुन्नु न, सुन्नु त, त्यसो भयो भने अब हृदयेन्द्र ल्याम्नी संवैधानिक राजतन्त्र अनि प्रत्यक्षित निर्वाचित प्रधानमन्त्री,
बालेन लेख्ने
राष्ट्रपति त भएन नि, त्यही हो कुरा होइन।
हजुर,
हजुरले बडा चाहिँ नि उ गर्नुभयो, मैले यति भन्न
होइन, धेरै चाहिँ खुसी लाग्यो कि हजुरले पनि यो एकदमै
पाएँ। सुन्नुभयो, मेरो त अनुभव त अरू धेरै छ हेर्नुहोस्। ओहो, म जतिको गरी खाने कोही छैन, ऊ मेरा भाइ छोराहरू छन् यहाँ।
थुप्रै। भनेपछि कति वर्ष भयो हजुरले यो कृषि गर्न थालेको?
म त अब हामी त जन्मजातै कृषि भयो नि त नि।
जन्मजाति होइन?
आमैले भए कोदो रोप्दा रोप्दै उहाँ बिहा आएकी उनीहरूले।
त्यही त नि, हो, कोदो तर त्यही होइन,
पहिला त हामीले पाखै हग्थ्यौँ, अनि खेती त्यस्तै हुन्थ्यो।
खेती हुन्थ्यो होइन। त्यो कुरा अहिले हामी हाँसे पनि वास्तवमा त्यो खेती हुन्थ्यो नि त त्यो मलले।
त्यो मलले खेती हुन्थ्यो होइन। अब त्यो अहिले के छ भन्दाखेरि अब किनकि स्वास्थ्यका लागि होइन, स्वास्थ्यका लागि अर्को एउटा दुःखको कुरा भन्नुहुन्छ भने म 5 महिनाको टुहुरो,
बाढी अब हुन्थ्यो पहिला।
ए अँ,
मेरो बाबा
हजुर,
म 5 महिनाको हुँदा बित्नु भएको, मलाई थाहै छैन।
अँ हजुर,
तर मेरा चारवटा दिदीहरू र मेरो आमा विधुवा आमाले होइन, उतिखेर राडी आमा भन्थे, अहिले विधुवा भन्छन् होइन, त्यसरी हुर्काएका।
अँ अँ त्यही त परिस्थिति। अँ
त्यसरी म अलिकति महिला प्रेमी होइन, महिला प्रेमी संस्थामा नि त्यही भन्छन् होइन।
अँ हो हो। यो पहिलाको कृषि र यो अहिलेको कृषिमा के परिवर्तन पाउनुभयो र अब आउने कृषि कस्तो हुनु पर्ला छोटकरीमा, अनि हाम्रो कुरा सकिन्छ।
के अरे अब हजुर के छ भन्दाखेरि पहिला परम्परागत जुन हाम्रो कृषि त्यो पनि हामीले छोड्यौँ, अहिले नयाँ नयाँ प्रविधि पनि हामीले सिक्न सकेनौँ।
हजुर, अँ
त्यसैले हाम्रो हिँडाइ कस्तो भयो भने म थोरै यहाँ सुनाउँछु हजुरलाई।
हजुर,
अहिले भँगेरो कसरी हिँड्छ हजुरलाई थाहा छ नि।
अँ
भँगेराले के गरेछ भने त्यो एउटा ठुलो घर हाँस पालेका छन्, अनि हाँस चाहिँ यसरी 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 ढल्केर हिँड्ने, अनि कौसिया भँगेरा रहेछन्। अन्त भँगेरीले नि अब त्यसरी हिँड्छु
ल
जाने नि सुरु भयो होला।
भनेछ, अब जेडीले दिएन है, जेडीले दिएन, नदिएपछि अनि अब ऊ यसरी हिँड्न नि सकेन भनेपछि अहिले फुत्त फुत्त गरेर हिँड्छ नि, नउफ्री हिँड्न सक्दैन भँगेरो, याद छ नि हजुरलाई?
ल अब सकिन्न। हजुर, हो हो, एकदम
त्यस्तै जस्तो हामी पनि अब परम्परागत जुन हाम्रा आमा बाहरूले पुर्खाहरूले गरेको कृषि नि हामीले छोड्यौँ, नयाँ आधुनिक कृषिमा नि हामी जान सकेनौँ।
छोडेन सकिन्न।
अहिले पनि अब गोरुलाई, अब बुढा गोरुलाई उहाँ हललाई उहाँ दिने अरे फेरि खोलाले कसले, अब त हाते ट्र्याक्टरका अब नयाँ नयाँ तरिका त गर्नु पऱ्यो नि भन्ने कुरा।
हो, पर्यो पर्यो, आधुनिकतामा जानु पर्यो।
मल त सबैभन्दा
भयो, सुरु भयो। ल हामी आइहाल्यौँ।
माथि हलमा हो जाम्ला, बुझ्नुभयो नि।
हजुर,
त्यसैले हामी अब अलिकति आधुनिक प्रविधिमा पनि जानुपर्छ भन्ने मान्यता हो र नयाँ नयाँ खेती प्रविधि पनि गर्नुपर्छ भन्ने पनि हो होइन।
गर्नुपर्छ,
किनकि अब अहिले त अन्तर्राष्ट्रिय बजारमा जानु पऱ्यो नि हामी।
पर्यो, हो, त्यो चाहियो के हामीले यहाँ उत्पादन गरेका चिजहरूलाई यो आँधी खोला अथवा कुनै पनि नेपाल सरकारले कृषकको दैलासम्म गएर त्यो खरिद गरिदियोस् सही मूल्यमा।
सुन्नु, हामीलाई डलर हो हो
त्यो भएपछि कृषकले सक्छ। अब एउटै कृषकले उब्जाउने, त्यही कृषकले बेच्न जाने, त्यो त गाह्रो छ नि त, होइन?
हो त नि, उत्पादन प्रशोधन र बजारीकरण
हो, त्यसलाई चाहिँ व्यवस्थीकरण गरिदियो भने कृषक सफल भयो।
त्यसलाई अब गरोस् स्थानीय तह सरकारले भन्ने हाम्रो एउटा मान्यता हो।
हजुर,
र हाम्रो उत्पादन, हाम्रो प्राङ्गारिक उत्पादन फेरि है, अघि मैले मलको कुरा गरेँ, हाम्रो प्राङ्गारिक उत्पादन अन्तर्राष्ट्रिय बजारमा गएर डलर ल्याउनु पर्यो है।
हो हो, पर्यो एकदम, हो, एकदम सत्य भन्नुभयो।
यति कुरा हो।
त्यो तरिकाले जानुपर्ने छ कि होइन।
हजुर
हामी कृषकले धेरै कुरा नजाने पनि हाम्रो हृदयले चाहिँ के भन्छ भने हामी काम गरेर उत्पादन गर्छौँ होइन, ग्रेडिङ गरेर हामी माल दिन्छौँ, त्यसलाई बजारीकरण व्यवस्थीकरण गरेर त्यो डलर ल्याउनेसम्म हामीलाई पुर्याउने एउटा बाटो बनाउनु पऱ्यो, च्यानल होइन, पद्धति बनाउनु पऱ्यो।
हो एकदम। अहिले अन्तर्राष्ट्रियकरण भयो, हाम्रो युवा शक्ति बाहिर गएर रोजगार गर्ने मात्रै होइन, उस्तै परे बाहिर गएर हाम्रो यहाँको उत्पादन बेचौँ न उनले भन्ने कुरा हो।
अँ अँ हजुर,
अहिले हेर्नु, अब हामी विभिन्न ठाने गयौँ त पुदिना भन्ने छ नि, पतिना,
अँ पदिना,
त्यही पतिनालाई पनि हेर्नु दुईवटा पातलाई 50
दुबई जानुभयो नि तपाईँ? हो।
त्यस्तो हुँदो रहेछ होइन। ल ठिक छ, धेरै धेरै ल हजुरलाई पनि धेरै धन्यवाद।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ, आफ्नो बहुमूल्य समय दिनुभयो।
अब यो प्रसारण गर्नु होला।
हस्, हुन्छ।
किसानहरूले पनि अब गरी खाउन् भन्ने मान्यता हो।
हो हो।
म जतिका किसान भइदिए हुन्थ्यो भन्ने मेरो मान्यता हो। म त सरकारलाई नै चुनौती दिन्छु।
र हजुरसँग अझै हामीले पछि होइन यो एपिसोड बाहेक अरू अरू एपिसोडमा अझै राम्रो राम्रो ज्ञानहरू पनि लिउँला।
पनि कुरा गरौँला, हजुरको नम्बर पनि लिउँला आज दिनभरिमा है।
हस् हस्, हुन्छ, धन्यवाद।
हुन्छ, हस् त।
प्यासेन्जरसँग म तालिमतिर छु यहाँ गाउँपालिका।
र आज हामी सामु रुकुम दत्त सर हुनुहुन्थ्यो र उहाँसँग हामीले कृषि सम्बन्धीको केही भलाकुसारीहरू गऱ्यौँ। र फेरि पनि पछि हामीले उहाँसँग चाहिँ विशेष उहाँसँग कृषिका विशेष विशेष किसिमका ज्ञानहरू छन्, ती विषयमा पनि हामीले लिउँला। आज हाम्रो अचानक झम्का भेट भयो आदि खोलामा, हाम्रो चाहिँ यहाँ मसला कार्यक्रम तालिम थियो, यसमा हामी भेट भयौँ र यो विषयको चाहिँ के छलफलहरू हामीले तपाईँलाई राख्यौँ र उहाँको आशय तपाईँले बुझ्नुभएकै होला होइन। र यसरी हामीलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। हस्, धन्यवाद, thank you. म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु, धन्यवाद।